दर्शकवृन्द नमस्कार। एकाएक रवि लामिछानेलाई यो के भयो? रवि लामिछानेलाई भैरहवा लैजानको लागि पुर्याइयो विमानस्थलमा। दर्शकवृन्द, रवि लामिछानेको रिहाईपछि पत्नी निकिताको भावुक अभिव्यक्ति, राजनीतिले नै प्रतिशोधको मूल्य चुकाउनु पर्यो, आखिर किन यस्तो भनिन्त? आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, ओलीले जितेसँगै एमालेका नेताले भटाभट सक्रिय राजनीतिकबाट बिदा लिँदै एमाले नेता काशीनाथ अधिकारीले लिए सक्रिय राजनीतिबाट बिदा। को हुन् अधिकारी? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। एमाले नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक आज बस्दै। दर्शकवृन्द, सुन्दरा फरार भएका दुई कैदीबन्दी प्रहरीको फन्दामा। एकता सन्देश सभामा सहभागी हुन पार्टी मातहतका कमिटीलाई नेपाली कम्युनिस्ट पार्टीको आह्वान। र दर्शकवृन्द, जेल मुक्त हुने भए रवि लामिछाने चुनाव पनि लड्न पाउने, दुश्मन हेरेको हेरै। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विमानस्थल पुर्याइएको छ। नक्खु कारागारबाट प्रहरीले भैरहवा लैजानको लागि विमानस्थल पुर्याएको रूपन्देही पुगेपछि उनी प्रक्रिया पुरा गरेर आज रिहा हुने जिल्ला प्रहरी परिसर ललितपुरको प्रमुख होवेन्द्र बोगाकोटीले जानकारी दिएका छन्। उच्च अदालत न्यायाधीश वासुदेव आचार्य तेजनारायण पौडेलको इजलासले लामिछानेलाई 3वटा शर्तसहित थुनामुक्त गर्न आदेश दिएको थियो। दर्शकवृन्द, नेपालको विद्यमान निर्वाचन कानुनले फौजदारी अभियोग सजाय पाएका बाहेक व्यक्तिलाई निर्वाचन प्रतिस्पर्धा गर्न रोक लगाएको छैन। रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, ब्याङ्किङ कसुर लगायत मुद्दा दर्ता भए पनि कुनै पनि अभियोग उनले अन्तिम सजाय पाएका छैनन्। निर्वाचनको समयसम्म उनी विरुद्धको अभियोग अदालतबाट पुष्टि नभएमा उम्मेद्वार बन्न कानुनले नछेक्ने पनि कानुनविदले बताएका छन्। दर्शकवृन्द, यो सँगै चुनावमा उठे रविको शानदार जित हुने पनि पक्का पक्की भएको छ भने दुश्मनहरूलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सभापति रवि लामिछानेले रिहा हुने निर्णयपछि उनकी पत्नी निकिता पौडेलले न्यायिक लडाईँ अझै जारी रहेको बताएकी छिन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले राजनीतिमा सक्रिय भएका कारण रवि प्रतिशोधको शिकार बनेको दावी गरेकी छिन्। उनले लेखेकी छन्, बेइमानीहरूको रजगजमा नखाएको बीच पनि लाग्दो रहेछ। अघिल्लो वर्षको कार्तिकदेखि अहिलेसम्म के के खेपियो खेपियो बताएर साध्य नै छैन। उनी भावुक हुँदै भन्छन्, ऊ राजनीतिमै नआएको भए यसरी प्रतिशोधको शिकार हुनुपर्ने नै थिएन, तर बढ्दो जनविश्वास कमजोर बनाउन र व्यक्तिगत दुःख हैरानी दिन लेखिएको कथाको एक अध्याय आजको आदेशसँगै सकिएको छ। उनले थप लेखेकी छिन्, यो बिचमा हामीले के भोगेनौँ? उसले कालो कोठरी भोग्यो र मैले उसको अनुपस्थितिको गहिरो रिक्तता भोगेँ। उस्तै मान्छेले यो तहको हद खेप्न सक्दैन, तर उसले हाँसी हाँसी प्रतिशोधको प्रहार खेप्दा मैले उसको दृढतालाई कानुनी पाटोबाट संरक्षणको हर सम्भव प्रयास गरेँ। उनले पछिल्लो समय सार्वजनिक गरेका आरोप र घटनाक्रमले जनविश्वास कमजोर पार्ने उद्देश्यले सिर्जना गरिएको कथाको एक अंश मात्र भएको उनले गरेकी छन्। हाल आएको अदालतको आदेशसँगै त्यो अध्याय समाप्त भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, भगवानप्रति गहिरो आस्था रहेको बताउँदै उनले ढिलै भए पनि न्यायको सङ्केत देखिएकोमा सन्तोष व्यक्त गरेकी छिन्। यद्यपि कानुनी प्रक्रिया अझै बाँकी रहेको र न्यायिक मार्गबाट यस अस्थायी राहतलाई स्थायी बनाउने प्रतिबद्धता पनि उनले दोहोऱ्याएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीले यही पुस 5 गते भृकुटीमण्डप हुने एकता सन्देश सभामा सहभागी हुन पार्टी मातहत कमिटीलाई आह्वान गरेको छ। पार्टीका नेता राजेन्द्र पाण्डेको अध्यक्षतामा बिहिबार बसेको तयारी बैठकले सभालाई व्यवस्थित बनाउन मातहत कमिटीलाई सामान्य तथा सहकार्य गर्ने निर्देशन दिएको छ। बागमती प्रदेश समिति सम्पर्क सामान्य प्रदेश समिति र उपत्यका विशेष प्रदेश समितिद्वारा संयुक्त रूपमा आयोजना गरिने सभामा मञ्च व्यवस्थापन, नेताहरूको स्वागत, सुरक्षा व्यवस्थापनका लागि स्वयंसेवक परिचालन गर्ने निर्णय गरिएको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सह संयोजक माधव कुमार नेपालले सम्बोधन गर्ने सभामा समाचार सङ्कलन र सम्प्रेषणका लागि आउने सञ्चारकर्मीसँग आवश्यक सामान्य समाजवादी प्रेस सङ्गठन प्रेस सेन्टर नेपालले गर्ने छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे काठमाडौँको कार्की ब्याङ्केटमा बस्ने गरी बोलाएको पार्टी केन्द्रीय कार्यालयले जनाएको छ। 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओलीसहित सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्यहरू शपथ ग्रहण कार्यक्रम बिहिबार सम्पन्न भइसकेको शपथपछि पार्टीको नयाँ कार्यकाल औपचारिक रूपमा सुरु भएको मानिएको छ। आजको बैठकमा महाधिवेशन समग्र समीक्षा, पार्टीको समसामयिक राजनीतिक कार्यादेश, केन्द्रीय कमिटिका जिम्मेवार बाँडफाँड तथा आगामी कार्ययोजनाबारे छलफल हुने बताइएको छ। साथै पार्टी केन्द्रीय सचिवालय स्थायी कमिटी गठन सम्बन्धी विषय पनि बैठकले एजेन्डामा पार्न सक्ने नेताहरूले बताएका छन्। एमालेको 11औं महाधिवेशनले 301 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गरिसकेको छ। नयाँ नेतृत्व केन्द्रीय संरचनासँगै पार्टीले आगामी राजनीतिक चुनौतीहरू सामना गर्न थप सशक्त बनाउने दिशामा आजको बैठकलाई महत्त्वपूर्ण मानिएको छ। दर्शकवृन्द, नेकपा एमालेका प्रभावशाली नेता काशीनाथ अधिकारीले सक्रिय राजनीतिबाट बिदा लिएका छन्। 66 वर्षको उमेरमा उनले पार्टीको कुनै पनि कमिटी तथा निकायमा नरहने घोषणा गर्दै साधारण सदस्यका रूपमा पार्टी, समाज र देशका हितमा काम गरिरहने बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अधिकारीले करिब 50 वर्ष लामो राजनीतिक जीवनमध्ये 44 वर्ष पूर्णकालीन रूपमा राजनीतिमा सक्रिय रहेको उल्लेख गरेका छन्। उनले इमान, निष्ठा र समर्पण साथ तन, मन र धन दिएर निस्वार्थ रूपमा काम गरेको दावी गरेका छन्। आफ्नो कार्यशैलीबारे उल्लेख गर्दै अधिकारीले आफू ल्याङल्याङे कार्यशैलीको विरोधी रहेको र जसरी पनि जिम्मेवारी पुरा गर्ने बानी रहेको बताएका छन्। नेकपा एमाले लगातार 33 वर्ष केन्द्रीय सदस्य भए पनि आफू कहिले नेता बन्ने होडमा नलागेको उल्लेख गर्दै उनले आफू कार्यकर्ताको पात्रता भएको राजनीतिक कर्मी भएको बताएका छन्। पद र अवसरका लागि कहिले मरिहत्ते गरिन तनहुँमा जन्मिएका अधिकारीले भनेका छन्। सपना असल कम्युनिस्ट बन्ने थियो, तर सबै मानक पुरा गर्न सकिन। पार्टीको 11औं महाधिवेशन समेत उनले कुनै पनि पदमा उम्मेदवारी दिएका थिएनन्। यद्यपि उनी पार्टीभित्र प्रभावशाली नेताका रूपमा चिनिन्थे। अघिल्लो कमिटी उनी सङ्गठन विभाग प्रमुखको जिम्मेवारीमा रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरण सम्पन्न गराउन प्रहरीले एकीकृत सुरक्षा योजना 2082 निर्माण गरी सुरक्षा व्यवस्था चुस्त बनाउन थालेको छ। निर्वाचनलाई मध्यनजर गरी नेपाल प्रहरीले जनशक्ति परिचालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाएको छ। निर्वाचन आयोगबाट प्राप्त निर्णयहरू समेतलाई आत्मसात गरी उपलब्ध स्रोत र साधन अधिकतम उपयोग गर्दै निर्वाचन सम्पन्न गर्न नेपाल प्रहरी दृढ सङ्कल्पित रहेको र सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको नेपाल प्रहरी केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले जानकारी दिएका छन्। दर्शकवृन्द, निर्वाचित लक्षित गस्तीलाई थप प्रभावकारी र पहुँचलाई व्यापक बनाइएको बताउँदै उनले हालसम्म लामो दूरी गस्ती 1136 पटक र सानो दूरीका गस्ती 3,89,960 पटक गरिएको छ। यी गस्तीमा 13,46,328 जनशक्ति परिचालित गरिएको जानकारी दिएका छन्। निर्वाचनको विषयलाई लिएर हुन सक्ने तोडफोड, आगजनी जस्ता क्रियाकलाप नियन्त्रण गर्न दिनानुदिन प्रहरीले गस्तीलाई अझ प्रभावकारी रूपमा वृद्धि गर्दै आइरहेको छ। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले गत भदौ 23 र 24 को आन्दोलन क्रममा कारागार कार्यालय जगन्नाथ देवल सुन्दरबाट फरार भएका दुईजना पक्राउ गरेको छ। मानव बेचबिखन र अपहरण, शरीर बन्धक डाका र सङ्गठित अपराध मुद्दा सुन्दर कारागारमा कैद भुक्तान गरिरहेका काठमाडौँ तोखाका श्यामलाल डङ्गोल र नुवाकोट शिवपुरीका विनोद गौतमलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। कारागारबाट फरार रहेका र उपत्यका विभिन्न स्थानमा लुकी छिपी बसेको अवस्थामा ब्युरोबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरी कारागार कार्यालय जगन्नाथ देवल सुन्दरामा पेश गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले गत भदौ 23 र 24 गते युवा पुस्ता जेन्जीद्वारा गरिएको प्रदर्शन क्रममा घाइते भएकाहरूको वर्गीकरण गर्न कार्यालय तीव्रताका साथ अघि बढाएको छ। जेन्जी प्रदर्शनमा घाइते भएका व्यक्तिहरूको अपाङ्गताको अवस्था र चोटको गम्भीरताका आधारमा आर्थिक सहायतासहित जीवन निर्वाहका लागि सहयोग उपलब्ध गराउने उद्देश्यले मन्त्री परिषदले गत मङ्सिर 22 गते स्वीकृत गरेको कार्यविधिलाई गृह मन्त्रालय कार्यान्वयनमा ल्याएको छ। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालको सचिवालय अनुसार सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले घाइतेहरूको वर्गीकरणका लागि सिफारिस गर्नेछन् भने सोही सिफारिसका आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विवरण प्रमाणित गर्ने व्यवस्था मिलाएको छ। नयाँ कार्यविधि अनुसार घाइतेहरूको अपाङ्गता आधारमा वर्गीकरण गर्न स्वास्थ्य मन्त्रालयमा सहसचिवको संयोजकत्वमा एउटा प्राविधिक समिति गठन गरिएको छ, जसले घाइतेहरूलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी चारवटा श्रेणीमा विभाजन गर्नेछ। दर्शकवृन्द, यसरी वर्गीकरण गरिएका मध्ये अति गम्भीर घाइतेहरूले जीविकोपार्जन भत्ता बाबत मासिक 18,000 रुपियाँ र गम्भीर घाइतेहरूले मासिक 9,000 रुपियाँ प्राप्त गर्नेछन् भने मध्यम प्राकृतिक घाइतेहरूका लागि मासिक 4,000 रुपियाँको भत्ता व्यवस्था गरिएको छ।